मेरो लघुकथाको शीर्षक छ औडा। होइन, जसले पनि उसैले मात्र गरेको देख्ने, हामीले त केही गरेकै छैनौँ जस्तो। राम्रो काम उसले मात्रै गर्छ रे, हामीले भन्दा जिम्मेवारीपूर्वक काम उसले मात्रै गर्छ रे। ल ठिक छ, काम त गर्छ नि उसले, त्यो पनि म मान्छु। हाम्रो भन्दा राम्रो पनि छ उसको काम, त्यो पनि म मान्छु। तर काम गर्छ भन्दैमा ह्या कति अर्काको मात्र कुरा गरेको, आफूहरू पनि त राम्रो काम गर न, अनि पाउँछौ चान्स। काम छोडेर यस्ता अनावश्यक कुरा गर्छौ अनि अरूको डाहा गरेर हुन्छ? म गएँ आफ्नो काममा, एउटीको बोली काट्दै अर्कीले बीचमा बोली। ल ल तँ जा, तँलाई पनि ठुलै तकमा लगाइदेला नि अफिसले। सुन साथीहरू, हामी मिलेर उसलाई बदनाम गर्नै पर्छ। झुटो भए पनि साँचो नै मानिन्छ। केटी मान्छेको चरित्रमा खोट लगाइदिए पुग्छ, तर उसकोमा खोट लाउने ठाउँ पनि त छैन। त्यसो गर्ने र अलि डराएर बोली एउटी। सबैजना आआफ्नो डाहा पोख्दै थिए। पख साथी हो, आज यति बेलासम्म अफिस आएको छैन, मसँग एउटा आइडिया छ। पहिला फोन गर्छु म, ऊ अफिस आउँछ कि आउँदैन। हेलो हेलो निता, के छ? आज अफिस नआउने? आज सन्चो छैन, म नआउने, सरलाई बिदा बस्छु भनिसके। ए ल ल, रेस्ट गर, बाई रेशमा। ल यही हो मौका, आज ब्रेकमा हल्ला गरिदिउँ, बोस पनि बिदामा, निता पनि बिदामा, अफिसमा सँगसँगै भएर नपुगेर। Yes, plan success. Call auto record हुने निताले फोनको इन बटन बल्ल थिची। धन्यवाद।